मेरो कमला नानासँग चाहिँ गरै मिल्दैन, निङ्रा चाहिँ किनेर खाँदिनँ है म, सिधै भनौँ यसले त ल्यास। अबदेखि त ले भने पनि तँलाई त 50 होइन कुनै दिन त माग्लास् नि, 100 लिन्छु। चटपटे खाने पैसा हुन्छ, त्योसँग पानीपुरी कुखुराले चारो टिपेको जत्तिकै खान्छ दिन। So hello to my back channel, welcome. के बोले मैले इङ्ग्लिस फेरि? त्यसै 10मा 3 चोटि फेल भएको त होइन क्या, इङ्ग्लिसै यस्तो छ, राम्रो भएछ, 10मा 3 चोटि त्यसै फेल भएको होइन रहेछु नि। अनि धन्यवाद सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। सबैजना सन्चै त हुनुहुन्छ होला, म पनि सन्चै चाहिँ छु, तर मनभरि पीडा बोकेर हिँडेको छु, कारण ऋणै ऋण छ। अनि आज कमला नानाको घरमा जाँदैछु। कमला नाना एकदम लोभी छ नि त, त्यही भएर चाहिँ कमला नानालाई पाहुना लगिदिँदैछु म। पाहुना हेरौँ पाहुनालाई के खुवाउँदो रहेछ, प्लस मलाई के खुवाउँदो रहेछ। म पनि जे जस्तो भए पनि उसको ऋणै खाएको भए पनि माइती हो नि त। अनि यहाँ मेरो भान्जा पनि हुनुहुन्छ, हामी 3जना जाँदैछौँ। यो लोभिनीले आज के खुवाउँदो रहेछ। अनि 8000 पैसा चलाइदिएको छु र पनि म उसको घर गइबस्छु, किन भन्दाखेरि 3 महिनाको लागि डिल साइन भइसकेको छ। अस्ति मैले लोकल कुखुरा खुवाइसकेको छु, नाना तेरै माइती हो पर्खिदे भनेको, ल ल हुन्छ भनेर मासु त चपाइहाल्यो। अनि आज कमला नाना घर जाँदैछौँ, हाम्रो पाहुना सन्देश सरलाई लगेर के काट्छ, पाहुना भएपछि त यसो अलिअलि त मिठो मसिना ठिक पार्छ नै होला भनेर म पनि यसो गइदिएको। एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो तसो खा, धेरै दिनको पाहुना जतासुकै जा भन्ने उखान छ है। त्यही भएर सन्देश सरलाई चाहिँ एक छाक मात्रै खुवाएर ल्याउन आँटेको छु। अनि thank you so much तपाईँहरू सबैजनालाई, किन भन्दाखेरि नि एकदमै धेरै तपाईँहरूको यो माया देख्दाखेरि आफूले आफूलाई एकदम गर्भवती फिल चाहिँ गरिरहेको छु। किन भन्दाखेरि धेरैजनाको चाहिँ मैले युट्युबमा कमेन्ट हेर्छु कि म चाहिँ टिकटकबाट आएको है, टिकटकबाट आएको भन्दै हुनुहुन्छ। आमा यति धेरै खुसी हुन्छु, किनभने टिकटक मलाई एकदमै धेरै माया गर्नु भएको छ नि त। अनि टिकटकको सबैजना यता युट्युबमा जोडिँदै हुनुहुन्छ, कम्ती खुसी लागेको छ मलाई। यतिको माया चाहिँ मलाई मेरो एक्सले गरेको भए सायद यति बेला मेरो एक्स मसँगै गोरु जोत्दै मात्रै चाहिँ होइन कारमा हिँडिरहन्थ्यो नि त, तर एक्सले गरेन। जे जस्तो भए पनि सन्देश सर पनि हुनुहुन्छ, कमला हुन्छ। अनि टिकटकबाट एकदम आइरहनु भएको छ, एकदम तपाईँलाई मुरीका मुरी। ल भान्जा यता हुनुहुन्छ, सन्देश सर अघि जानुभयो क्या। सन्देश सर सँगै जाऊँ न हौ, तपाईँसँग गएन भने त मलाई त्यसले चिया पनि खुवाउँदैन। पाहुना लिएर आए नाना, जे भने पनि तेरो माइती हो भनेपछि पो चट्ट खुवाउँछ त। अनि यता हुनुहुन्छ हाम्रो सन्देश सरलाई पाहुना। सन्देश सर लोकल मात्रै खान्छु भन्नु है, पाहुना जाँदै हुनुहुन्छ सन्देश सर।
सुँगुरको फिला खाने हो।
चेली हो जस्तो भए पनि होइन। अब लोभिने चाहिँ कहाँसम्मको यात्रा, कहाँ जाँदैछौ, के को लागि विशेष भनिदिनु पर्यो नि त। यहाँ हुनुहुन्छ दर्शक श्रोताहरू।
दुई बोतल
2 बोतल लोकल फिच्दै 200 त त्यसको गयो नै, त्यसको ठिकै भयो।
एउटा सुँगुरको फिला
त्यति चाहिँ त्यसले खर्च गर्नै पर्यो।
यसो गर्दाखेरि राम्रो हुन्छ त्यसले,
त्यसले दाजुले पनि त भन्छ है हाम्रो कमला नानालाई चाहिँ
होइन भने यसको छाला।
चेली, त्यसको छाला मात्रै होइन चेली पनि लगभग लगभग खासै। हाम्रो लोभिनीको घर आइसक्यो। अब चाहिँ सन्देश सर 3जना पाहुना देखेर अब यो भाग्छ सिधै। 3जना पाहुना देखेर यसको होसै उठ्छ। आइसकेको छ है साथीहरू हाम्रो नानाको घर। बोजू ल्याउन भएर रहेछ नि त। ओइ कमल, भात पाइसक्यो? ऊ पाहुना लिएर आएको छ है। ओइ कहिलेदेखि बसेको?
टिकटक लाइभ होइन, म अर्कै लाइभ होइन।
नाटक गर्छ टिकटकै यो।
हो होइन, अर्को।
केटीहरूले त पैसा त थोरै कमाउँछ,
देखा त कस्तो हुन्छ, भ्युहरू पनि हुन्छ
नदेखाइ अनुहार अरूको देखाउनु, अरूको अनुहार देखाउनु।
व्यवहार हुन्छ नि। अनि
हो र। सो साथीहरू यता टिकटक बस्नु थालेछ है हाम्रो कमला चाहिँ। आज मेकअप गरिनस् होइन, जस्तोको जस्तै आइरहेको छ आज चाहिँ कसमै लु।
केटीहरूकोमा चाहिँ चरम पैसा झर्छ अरे,
मलाई जहिले यही लुगामा भन्छ, यसले कतिचोटि भ्लग गरेर यही लुगामा म छु क्या अस्तिदेखि मलाई।
अनि यता यहाँ थोपडा यहाँ हेर्नु है, अनि यता
केटाहरूकोमा चाहिँ जिरो झर्छ अरे नि त।
हजुर
केटाहरूले त हुँदैन, केटाहरूले पनि खोजेर हामीलाई के हानिदिँदा हुन्छ।
मामा, मामा, तपाईँले कटहर काट्न आउँछ?
जस हजुर कटहर काट्न आउँछ। कटहर त खाने कटहर छ भने काटौला नि।
यो भिडियो बनाउनु भएको हो?
ल ठिकै छ।
यहाँ त अरूको अनुहार देखाउनु हुँदैन त, तिमीहरूको जस्तो क्या
पाक्छ त, पाक त।
ए अर्काको अनुहार देखाउनु हुँदैन?
हेर्नु, यहाँ छुनु त।
बिग्रिन्छ, केटाकेटी देखाउनु हुँदैन।
अँ भएन।
पैसा झर्छ नि।
अरे गाइस होइन हाम्रो कमला नाना चाहिँ पोको अरे यो है, पोको खेल्न अब त धनी हुने भएछ त, अब छोडिदिए 8000।
आइडी झर्छ।
खै पैसा कति आयो
खै हेरौँ त
होइन, भर्खर उयो 2000 आएको छ, 2400।
साँच्चीकै पैसा त्यो निकाल्नु पाउँछ सब।
निकाल्छ।
अरे
10,000 12,000 20,000 निकाल्दा केटीहरूको त नि कमाइ त यहाँ अहिले आउन आँटेको छ त
ओए छोडिदे त्यो 8,000, ल छोडिदे 8,000 छोड्दैन प्लिज, भनिहाल्न छोड्छु भनेर। यो हेरिरहनु
न यहाँ नआइज, तेरो अनुहार नदेखाए बिग्रिन्छ के।
एकचोटि भन्न, छोड्छु कि छोड्दैन?
यहाँ टाइम मेरो पैसा छैन, छोड्दिनँ कहाँ त्यसै छोड्छु।
कस्तो घरमा त्यत्रो उता लाइन छ र
कम्ता दुःख 8,000 कमाउनुलाई कति मेहनत गर्नुपर्छ, कति पसिना बगाउनुपर्छ।
साथीहरू होइन
8,000 जस्तो कुरा, 8 रुपियाँ भएको कुरा, 1000 जस्तो कुरा।
भन भेन, साँच्चीको 27 निकाल्नु मिल्छ? अरे के हामी यसरी मेहनत गर्नु पोको खेल्ने नि त्यसो भए त अब त।
केटीहरूको
ए केटीको मात्रै हक्क यो गेम बनाउने मान्छे त
केटाहरू पनि खेल्छ तर
होइन, केटाहरू पनि खेल्छ कि केटालाई कसैले गिफ्ट दिन्छ,
केटीलाई चाहिँ दिन्छ।
अनि केटीको
यो हेर न मस्ती।
त्यो पारीको।
अब एकचोटि भन्दैन उहाँहरूलाई, तैँले त मेरो थुतुनो पिल्साएको अझै पनि रियलै हो भनिरहनु भएको छ क्या।
रियलै हो, रियलै हो त्यो।
तँलाई मेरो मन नपर्ने एउटा उयो भन अरे हौ, बेहोरा बानी बेहोरा
के तेरो बेहोरा सबै मलाई मन पर्दैन।
सबैमा एउटा भन्।
एउटा जे कुरामा पनि जिद्दी गर्छ।
त्यही भएर पिल्साएको होला छैन। अब नानाको किचनभित्र चाहिँ एकदमै घुम्यो, त्यो पोको गेम खेलाइ गरेँ, 27-28 कमाइसक्यो भन्छ। मेरो त होसै उड्यो गर्मीले, म त आम्मा पागल भइसक्यो। अनि भेनाले चाहिँ के भन्नु भन्दाखेरि अब नानाले अब 27-28 पोको खेलेरै कमाउने रहेछ, पोको कि पोपो अरे त्यसका बाजे गेम पनि अझै सुनेको। अनि अब भेना चाहिँ यस्तो लोभी छ नि साँच्चै, 5 रुपियाँ खर्च गर्दैन हौ बुढोले, गफ गरेको होइन मैले। अनि भेनाले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि अब नानाले 27-28 अब त्यो गेम खेलेर कमाउँछ भने म भान्से गरिदिन्छु, म भान्से गरिदिन्छु भनेर चाहिँ भेनाले चाहिँ भान्सा गरिरहेको छ। अनि तपाईँहरूले देख्न सक्नु जति नै मैले देखाइसकेको होइन, सलोन कमला नाना, लोभी भेना, आशिष भेना, कमला नाना यो पहिला हामीलाई झुक्काएर घरबाट भेना भेट्नु जाँदाखेरिको फोटो कन्यामा खिचेको। अनि अरू के भन्नु र अरू हेर्नुहोस्, नन पालिस, ए नन पालिस कोबिराले सोल्या। अनि तपाईँले देख्न सक्नुहुन्छ यति धेरै मेकअपको सामान छ, यति धेरै मेकअपको सामान छ, तपाईँहरूले के कुरा गर्नु र। अनि यहाँ चाहिँ मेरो जेठी नाना, मेरो आफ्नै सेम मेरो जस्तै अनुहार छ है। जेठी नानालाई पनि एक दिन म भेट्न जानेछु। जेठी नाना र मेरो सम्बन्ध अहिले त्यति साह्रो मतलब पछि भन्छु म तपाईँहरूलाई होइन। यति गरम छ, यति गरम छ। तपाईँहरूलाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि भनेको छु होइन, अरू बेला मेरो भेनाले कहिले पनि खाना सब्जी पकाउनुहुन्न, साँच्चै भनेको यो चाहिँ मैले कसम भनेको होइन। औँसी पुर्ने कमला नाना बिरामी भएको बेला मात्रै पकाउनु हो कि साथीहरू। तर आज चाहिँ भेनाले किन खाना पकाइरहनु भएको छ भन्दाखेरि तपाईँहरूले मजाले नोटिस गर्नुभयो होला, त्यो पोको कि सको अरे ग्याम पनि त्यसका बाजे आलु पाणे भएको। अनि 2700-2800 कमाइसके भन्दै नाना चाहिँ लाइभ बसिरहनु भएको छ, बसिरहनु भएको छ, फेरि बसिरहेको छ त्यो किन तपाईँ म कहाँ भन्छु त्यसलाई। अनि त्यो बसिरहेको छ लाइभ। अनि भेना चाहिँ मकै ओहो यो बुढीले केही गर्ला भनेर भेना चाहिँ मरिमरि सब्जी पकाइरहनु भएको छ। मासु रहेछ सुँगुरको, खाएरै जाउँ कि के गरौँ, कहाँ छोड्छु, खाएरै जान्छु नि खाएर। ल मेरो साथीहरू आज नेक्स्ट डे पनि पो भइगयो त। अनि कमला नानाको हिजो राति बस्यो 10 बजीसम्म टिकटक लाइभ बस्यो, कोकाउनु भएको छ, धन्यवाद तपाईँहरूलाई, एकदम गर्भवती फिल गरेँ त्यसमा। आउने बित्तिकै घरमा सुत्यो, बिहानै उठेको आमामामा कुलो खनाले त हजुरहरू असारमा त धान त खानु पर्यो होला नि त, खान्छु भनेर मात्रै भएन। अनि कुलोमा गएको आमामा त्यो कुलोको त्यो हुन्छ नि त्यो नहरको त्यो ढकन क्या ढकन आमामामा उचाल्दा उचाल्दा करङहरू चाहिँ लगभग लगभग सर्क्यो जस्तो लागिरहेको छ मलाई। करङ यता हुन्छ साँच्ची के ठुक्क त्यसै दशा फेल भएको होइन जहिले क्या बुद्धि करङ त यहाँ पनि छ, जहिले यसरी करङ छाम्छु ढाड भनेको नि। अनि ढाड चाहिँ मेरो लगभग ठिक ठाउँमा छैन साँच्चै भनेको, रियल भनेको एकदम गाह्रो भइरहेछ। अनि भरे 2 बजी पनि खन्नुपर्छ है भन्दै हुनुहुन्छ अब गाउँठाउँको ठुल्ठुलो मानिसहरूले, आउँदिनँ भन्नु पनि नभएको, पछि धान उयो रोप्दाखेरि पाइँदैन कुलो। त्यही भएर बुवालाई भने म चाहिँ जान्न है पापा हो, लिनुहोस् न, भाइहरूलाई पो पठाउनुहोस् न भनेर चाहिँ भन्नु रिक्वेस्ट गर्नु खोजिरहेको। कमला नानाकोमा गइयो हिजो, सुँगुरको मासु पनि बजाइयो, निङ्रोसँग दियो। तर मलाई योसँग यस्तो रिस उठ्यो भने मलाई कमलासँग होइन, कमला खास नाम चाहिँ तर कमली भन्नुहुन्छ बुवा मैले, त्यो कमलीसँग मलाई यस्तो एउटा कुरामा चाहिँ रिस उठाउने सिरियसली भनेको, यसले भिडियो हेर्छ पनि। म चाहिँ भोलि अब ऋण तिर्न सक्दिनँ, धेरै ऋण छ, त्यत्तिकै बस्नुभन्दा बरु म यसो जङ्गल जान्छु, निङ्रोहरू खोजेर ल्याउँछु। अनि निङ्रोहरू यसो 20 रुपियाँ मुठाले चाहिँ हुँदैन, किनभने त्यत्रो माथि ज्यान फालेर जानुपर्छ एक दिनको खोला नालाको बाटो। अनि त्यही भएर यसो माया दाइलाई भए पनि ठक्क 50 रुपियाँले लैजा न मुठाको, ठुल्ठुलो मुठा दिन्छु। अनि म थुप्रोलाई एल्सिबा नाना, भूमिका नाना, तँ सबैलाई दिन्छु भनेको त निङ्रो चाहिँ म किनेर खान्न कसम, त्यसले त्यसो भनेको छ कि तैँले भिडियो छु तँलाई अब सब्जी निङ्रो, अर्ग्यानिक निङ्रो जुन चाहिँ आफ्नै पाखा पखेरामा चिसो माटोमा अर्ग्यानिक पलाएको सब्जी चाहिँ तँलाई किनेर खानु नसक्ने, अनि तँलाई त्यो बजारमा 10 थरी सुई चक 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 घोचेको त्यो एक महिना राख्दा पनि नबिग्रिने त्यो आलु कुबिन्डो अनि त्यो चाहिँ तँलाई खानु हुने। ल ल अबदेखि त तँलाई त इस लोप्पा। अरू होइन साथीहरू, मेरो कमला नानासँग चाहिँ गरै मिल्दैन क्या, सानैदेखि के भएको भएको यो बिग्रेर त गइसक्यो हुनु त, र पनि अब पहिलाकै जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर निङ्ग्रो ल्याइदिन्छु, 50 रुपियाँ मुठाले मात्रै लैजा भनेको। चटपटे खाने पैसा हुन्छ, त्योसँग पानीपुरी कुखुराले चारो टिपेको जत्तिकै खान्छ दिनमा, र पनि पानीपुरी चटपटे खाने पैसा त्योसँग 400-500 हुन्छ। तर अब मेरो चेली हो, पाप नलागोस् न, रोग नलागोस् न, निङ्ग्रोमा धेरै भिटामिनहरू प्राप्त हुन्छ, साइन्स पढेको छैनस् भनेर राख्न भनेको। साइन्स त मैले पनि पढेको छुइनँ, फेरि साइन्सको कहाँ छ भाइ साइन्समा निङ्ग्रोको भनेर कमेन्ट गर्नुभन्दा फेरि म चुपचाप हुन्छु नि। अरू मैले नेटतिर हेरेको भिटामिन खै कुन प्राप्त हुन्छ अरे नि त, भिटामिन ABCDEFGZIKJK जुन पनि पाउन सक्छ तीभित्रमा एदेखि जेडसम्ममा एउटा भिटामिन त पाउँछ पाउँछ। अनि म चाहिँ कमला नानालाई भनेको सिधै भनेको म चाहिँ भोलि निङ्ग्रो खोज्नु जान्छु होला, अनि त्यस पछाडि निङ्ग्रो किनिँदैन भनेको 400-500 त हुन्छ कि भन्ने मेरो चाहिँ मनैबाट एकदम आश थियो। निङ्ग्रो चाहिँ किनेर खाँदिनँ है म, सिधै भनौँ है यसले, सिधै भनौँ साथीहरू सिधै। त्यही भएर मलाई चित्त पनि दिएको, तँलाई त ल्यास अबदेखि त ले भने पनि तँलाई त 50 होइन कुनै दिन त माग्लास् नि, 100 लिन्छु। तँलाई त्यो सुई घोचेर त्यो बजारमा किनेको सब्जी भन्दा पनि तँलाई निङ्ग्रो खान आँखा देख्छस्। जति बेला पनि पोको पोको, अहिले पोको भन्ने गेम आएको रहेछ, त्यहाँबाट अब कमाउने रे पैसा 2 लाख पुऱ्याएपछि निकाल्ने रे, खेल तेरै पोको अनि ठोको हुन्छस्। त्यही भएर मैले तर पनि मैले निङ्ग्रो लिनु खोज्नु जानु चाहिँ पाइनँ। कारण चाहिँ मेरो माइला भएको खुट्टा बिग्रेको रहेछ हिजो फुटसल खेल्नु जाँदाखेरि। अनि त्यस पछाडि म त जान्न हो, तँ जान भन्नु, त्यो भाँची चाहिँ जानुपर्ने त्यसको, अनि चाहिँ फुटसल छोड्थ्यो होला नि, डाम्न कम पेलायो त मलाई। अनि त्यही भएर मैले अब कुलो पनि खनेँ, 11:30 बजीसम्म कुलो खनियो, फेरि 2 बजीदेखि लाग्नै पर्ने अरे। अब बुवा सक्नुहुन्न, अब बुढो मान्छे कहाँ सक्छ त, म त झन्डै मरेँ। कुलोको त्यो खन्नु पऱ्यो, बेल्चा हान्नु पऱ्यो, उचाल्नु पऱ्यो, बाउलाई त नपठाएकै राम्रो भएछ, सक्दैन थियो बुढो मान्छेले। अनि दिउँसो पनि जानुपर्ने मै त होला, सकभर नजानु खोजिरहेको छु, ठिकै छ मेरै होला जस्तो छ निधारमा, तर जानु पनि पाइनँ, कुनै दिन जान्छु होला। त्यही भएर त्यसलाई म निङ्ग्रो चाहिँ दिन्न तँलाई, सिधै भन्छु कि तँलाई चाहिँ म दिन्न है कमली, कमली भन्दा ती हेपेको भन्छ कमला, लिनुहोस् न नाना लिनुहोस् भनेर चाहिँ दिनु खोजेको, फ्याटै मान्दैन, कमेन्ट बढी पुग्छ। धेरै कम के गर्नु, ढाड दुखिरहेको छ। म चाहिँ यहाँ शीतल हुन्छ यो रुखले चाहिँ होइन, अनि यहाँ चाहिँ शीतल मेरो घरको तल्लोपट्टि, यहाँ चाहिँ बस्ने ठाउँ बनाउनु पऱ्यो भन्दैछु म। अनि त्यो तपाईँहरूलाई के कस्तो लाग्यो आजको मेरो भिडियो कमेन्ट गर्नुहोला। टिकटकबाट धेरैजना आइरहनु भएको छ, thank you so much तपाईँहरूलाई, thank you so much. मेरो गाउँ आउनु भएन तपाईँहरूलाई म यहाँ तल यस्तो दामी चाउमिन पाउँछ, म तपाईँहरूलाई त्यहाँ लगेर खुवाउने नै छु। पैसा चाहिँ तिर्नुपर्छ तपाईँहरूले नै, मसँग अहिले छैन कि, पछि कमाइहाल्यो भने होला। घुमाउने काम मेरो, तिर्ने काम तपाईँहरूको। मेरो गाउँठाउँ आउनु भन्दा सिधै दिनभरि घुम्दिनँ, निङ्ग्रो खाने जेसुकै जा जेसुकै खा, पैसै पैसा भन्छ नि त्यस्तै। त्यही हो, के कसो लाग्यो नयाँ हुन्छ भने सब्सक्राइब हानेर त्यो नोटिफिकेसन कि के जातिलाई चाहिँ अन गरेर बेल आइकन कि के जातिलाई ट्याङ हानेर चाहिँ लाइक सेयर गर्नु होला। अनि के कसो लाग्यो जोडिनु है साथीहरू, सबैजना जोडिनु होला, जोडिनु होला। ढाड दुखिरहेको छ, भोलिको भ्लगमा भेट्नेछौँ। कुलो खन्ने बित्तिकै भिडियो एन्डिङ गर्न आएको। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा फेरि सबै तपाईँ आफन्तजनहरूसँग जोडिन चाहन्छु। देश विदेशमा छरेर बस्नुभएका, पूर्व पश्चिम उत्तर दक्षिण छरेर बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई एकै मुष्टामा दर्शन भन्दै भोलिको भ्लगमा भेट्नेछु। आज करङ दोब्रिरहेको छ, भोलि जङ्गल जान्छु होला निङ्ग्रो खोज्नु। कमलीलाई त इस्सै दिन्छु, घाँटी झन्डै गयो त। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, ए झन्डै बिर्सेँ। जय नारी।